नेपालगञ्ज बजारमा घैँटा गर्याङ गुरुङ, मकै भुटिन थरुनीले खाइयो कर्याङ कुरुङ, ओल्लो खेत मसुरिया पल्लो खेत राई, चल्लौ साली बुरान जाई कैसन मजा आए।
करेङ गुरुङ तरुनीले करेङ आई।
म समुद्रमा पानी जहाँ डुबेको त चुर्लुम्मै डुब्छु, म उठ्दैन। त्यो भएर आफूसँग जे छ डुब्छ।
पानी जहाँ डुब्या छ डुब्छ, पानी जहाँ देखा छैन होला आजसम्म।
किन नदेख्नु? म पानी जहाजमा काम गरिकन आइहाल्छ।
ए
के कुरा गर्नुहुन्छ तपाईँले? पानी जहाजमा काम गरिकन
पानी जहाज कसरी डुब्छ भन्ने कुरो पहिला समुद्र देख्नुपर्छ भन्थे, त्यही भएर सोधे। म चाहिँ गएको छैन है, म टिभीमा देखाएको छु, प्रत्यक्ष म इन्डियाको रेलै चढेको छैन अहिलेसम्म।
टिभीमा त देख्नु भयो होला। मैले त ए पहिले गरेको भए पनि हुने थियो, तर मैले गरिनँ होइन, ढिला भयो।
हुने ढिला भयो,
ढिला भए पनि आजभोलि जो मैले गरिरहेको छु त्यो काम चाहिँ राम्रो भइरहेछ, त्यसमा म खुसी छु।
टुरिस्ट पनि बन्यो।
टुरिस्ट भन्दा पनि काम गर्न गएको कि त,
घुम्नु त टुरिस्टै भन्छ क्या, काम गर्ने छुट्टै ठाउँ हो, घुम्ने त टुरिस्टै हो।
काम त हामीलाई त के गर्थ्यो, उहाँको टिकट उहाँ गराउँदै गराउँदै लग्यो कि बेच्यो कि मान्छेहरूले हामीलाई, त्यसो भएको हो। सबलाई मिठो हुन्छ पाकेको फल खाँदा, काँडो भिज्यो मलाई दाउरा काट्न जाँदा, बनमाराको काँडा बनमाराको काँडाले माइतीको गाउँ छेक्यो डाँडाले, च्वासै पार्यो काँडाले मायाको गाउँ छेक्यो डाँडा, हा च्वासै पार्यो काँडाले मायाको गाउँ छेक्यो डाँडाले।
बनमाराको काँडा, बनमाराको काँडाले मायाको गाउँ छेक्यो डाँडाले।
मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई, यथार्थ छ नि त्यो गीत होइन?
धेरैले मन पनि परायो, 7 लाखले भ्युज हेर्नु भएको छ।
मन पनि पराउनु भयो, भ्युज भयो।
त्यो गीत हामीले दाङमै सुटिङ गरेका थियौँ, हामीले मेरो डाइरेक्सनमा भएको गीत।
दाङमै सुटिङ हजुरले चाहिँ होइन कन्टेन्ट बनाएर राख्नु हुँदैन भाइ, भिडियो बनाऊँ भन्नुभयो, हजुरले बनाउनु भयो, बनाइदिनु भयो, भ्युज राम्रो गयो होइन। मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन।
कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, चाइना, चाइनाको बजारमा म जान पाइन।
दाइ तपाईँ चाइना जानुभएको छ?
ल म गएको छैन, चाइना अलिक पर पाइ।
कहाँ पर्छ चाइना? दुःख गर्ने, मेहनत गर्ने, सकेको सम्म जिउले साथ, शरीरले साथ दिन्छ भने दुख बिमारी हुँदैन भने होइन। अब त्यही हो, त्योभन्दा त अरू बाँकी के छ र? हामीले पैसा आफै बनाउन सक्दैनौँ होइन, आरनमा गएर पिटेर पैसा बन्दैन होइन, पात बटारेर पैसा हुँदैन, हुन्छ र?
सक्दैन, हुँदैन भनेपछि मेहनत चाहिँ गर्नु पर्छ।
हुँदैन। मेहनत गर्नु पर्यो, पैसा छ
बाघको खाप्चामा पैसा हुन्छ भन्छन् नि, निकाल्न गाह्रो छ।
तर पैसा फेरि कमाउने भनेर अरूले जे के गरिन कमाएछ त्यो देखिकन फेरि पैसा कमाउनुतिर लाग्ने होइन कि आफूसँग जे छ त्यसैको सदुपयोग गर्ने भन्छु कि मैले। ल आयो अब राजकुमार ओलीले गायो, अब हाम्रो जलजला टिभीमा आयो।
यो पनि अब यसमा खुट्टे नाच है। टिभीमा आयो, यसरी चाहिँ बुझ्न जानकारी गराउँछौँ हामी।
यसरी चाहिँ जानकारी गराउँछौँ हामी,
पश्चिम नेपालबाट हामी बोल्दैछौँ के अरे अहिले।
बोल्दैछौँ भन्ने हामीलाई लागिरहेछ।
ल ल
हे बर्खा मासको हिलो शैली मैना चेर होला भयो गिलो गिलो, हे गाईको बाछो भिर चर्छ चर्दैन मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो, बर्खा मासको हिलो शैली मैना चेर होला भयो गिलो गिलो, भिर चर्छ चर्दैन मैहम केटो मन पर्छ पर्दैन, बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो शैली मैना चेर होला भयो गिलो गिलो, हे मैना चेर होला भयो गिलो गिलो।
यात्रा गर्नलाई सधैँ साथ दिनुहोस्, गन्तव्यमा पुगिसकेपछि त हात मिलाउन धेरैजना आउने गर्छन्। नमस्कार, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला हामीलाई फेसबुक र युट्युबबाट एकैसाथ जलजला टिभीमा हेर्दै हुनुहुन्छ। हामी रमाइला कुरादेखि ल्याएर विभिन्न प्रकारका कुराहरू जोड्छौँ, तर पनि आजभोलि हामी कलाकारका कुरा यहाँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। फिल्मका कुरा होस्, गीत सङ्गीतका कुरा होस् र हरेक कुराकानी हामीले ल्याउने कोसिस भने पक्कै गरिरहेका छौँ। दाङ जिल्लामा छौँ र दाङ जिल्लाबाट बोलिरहँदाखेरि पछाडि पनि देख्नुभयो होला, दाङको माथितिर हामी यो दाङको उपत्यका छ र चारैतिरबाट पहाडले घेरेको ठाउँ छ। अति नै राम्रो ठाउँमा छौँ। कतिलाई थाहा छ दाङ जिल्ला एसियाको दोस्रो ठुलो उपत्यका रूपमा चिनिने दाङ जिल्ला हो यो, र हामीले यहाँबाट पनि केही कुराकानीहरू गर्ने गरिरहेका छौँ। यति बेला पनि फ्रेममा देखिसक्नु भएको होला, पटक पटक त हामी आइरहेको पनि हुन्छौँ, जस्तो टिकटकमा, भिडियोमा, विभिन्न काममा जोडिरहेका हुन्छौँ र आज भने फेरि जोडिरहे तापनि फेरि फरक कुराकानी गर्नका निम्ति आइरहेका छौँ। पछिल्लो समयमा यहाँहरूले सुनिरहेका गीतहरू कहाँ पर्छ चाइना, सुन हो कि फलाम, बर्खा मासको हिलो, रोल्पा जाने बाटो लगायत अहिले पछिल्लो समयमा बनमारको काँडाले तीज गीत अत्याधिक हामीले टिकटक रिलदेखि लिएर युट्युबमा पनि सुनिरहेकै छौँ। त्यस्ता गायक, एउटा मेहनत गरेका गायक, उहाँ धेरै दुःख पाएर अहिले पछिल्लो समयमा अलिकति मैले अघि पनि भने दुःखमा साथ दिउँ, गन्तव्यमा त जो पनि हात मिलाउन आउने गर्छ। त्यस्तै त्यस्तै गीतका गायक उहाँ हामीसँग हुनुहुन्छ। हामी दुई भाइ पनि हौँ र राजकुमार ओली र वीरेन्द्र ओलीको साथ आज पाइएको छ। हामी दुई भाइको आज गफ हुनेछ, रमाइला कुरा हुनेछन्। उहाँका केही दुःखका कुरा त आइसकेका छन्। आज गीत सङ्गीतका बारे र जीवन जगतका बारे केही कुरा गर्नेछौँ। नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्ते।
अब मैले अघि भने हामी यति बेला दाङमा रहेर कुराकानी गर्दैछौँ, तपाईँ काठमाडौँ गएर पनि आइसक्नुभयो, लगभग अब जे होस् फेरि दाङमै आउनु भएको छ।
हजुर,
के गर्यो दाङ काठमाडौँ गएर के के काम भयो? बरु अरू काम त छँदैछन्, काठमाडौँमा के के काम भयो र अब तीज गीत अहिले कतिको मार्केट छ, कस्तो प्रक्रिया आज?
छँदैछन्। काठमाडौँ गएर सबभन्दा पहिला त हामीले तीज गीतको अडियो रेकर्डिङ गऱ्यौँ, अडियो पछि भिडियो रेकर्डिङ गऱ्यौँ, त्यसपछि हाम्रो दुईवटा गीतको काम भयो। अहिले म पछिल्लो चरण काठमाडौँ गएपछि अनि त्यसपछि मेरो राजकुमार ओली युट्युब च्यानलबाट त्यो गीत अपलोड गरेर जे होस् उतातिरको काम सकेर फेरि यतातिर पनि घर यतै भएको कारणले गर्दा उता त्यत्तिकै बसिराख्नुभन्दा फेरि यता घरतिरको पनि यस्तो सानोतिनो केही कामहरू थियो बाँकी नै थियो, त्यस कारणले म यतातिर आएको 2-4 दिन भयो त।
ब्याक टु ब्याक पछिल्लो समयमा एक वर्षभित्रै धेरै गीतहरू आएछन्, कसरी सम्भव भइरहेछ आउने कामहरू?
भित्रै मैले लेखेर राखेको थिएँ दाइ।
लेखेर राखेका डायरीका गीतहरू अहिले बजारमा
बजारमा रेकर्डिङ गर्दै सजिलो भएको छ,
के भन्छन् दर्शकहरूले? अलिकति फरक टाइपको गीत गाउँछ राजकुमार भन्छन् नि,
अलिकति कमेडी धारको गीत गाउँछ होइन, मान्छे पनि कमेडी टाइपको छ भन्नुहुन्छ, कमेडी आएको पनि हुन्छ गीतमा, कमेडी
बिचबिचमा आएको पनि हुन्छ कमेडी गीतमा पनि, त्यो सुतेर नाच्नेवाला के भन्छ त्यसलाई?
सुतेर नाच्ने त्यसलाई चाहिँ अब अरूले चाहिँ के भन्नुहुन्छ मलाई चाहिँ थाहा भएन। अब मैले चाहिँ त्यसलाई चाहिँ चाखे लाउने भन्छु, चाखे लाउने भन्छु, चाखे नाच
चाखे पिट्ने, चाखे, चाखे नाच, चाखे नाच सँगसँगै गीत पनि पछिल्लो समयमा साथ दिया हो भाग्यले अथवा मेहनतको फल हो।
त्यो एउटा कर्म पनि हो होइन। पछिल्लो समयभन्दा पनि त्यही चिजलाई पहिल्यै गरेको भए पनि हुने थियो, तर मैले गरिनँ होइन, ढिला भयो।
हुने ढिला भयो।
ढिला भए पनि आजभोलि जो मैले गरिरहेको छु त्यो काम चाहिँ राम्रो भइरहेछ, त्यसमा म खुसी छु।
के छ अहिले पछिल्लो समयमा यो बनमारको काँडा गीत आइसकेपछि धेरैको प्रतिक्रिया के छ भने हामीले टिकटकमा राख्दा पनि बनमारको काँडा हुन्न भन्ने प्रतिक्रिया धेरै दिनुहुन्छ, यो बारे के भन्नुहुन्छ?
हजुर, त्यो हुन्न भन्ने होइन होइन, नहुने चिजलाई त कुन चाहिँ स्रष्टा सर्जकले लेख्छ र होइन, नबुझेर नजानेर लेख्ने कसैले लेख्ला होइन। तर म चाहिँ त्यति नजानेर न मेरो त प्रायः जस्तो गीतहरू तपाईँको ठेट हुन्छ, यथार्थ हुन्छ होइन। तपाईँको अब मासु खान्न भन्नेले मुटु खाई, पहिलो जान्न भन्नेले छोरो पाई, यथार्थ छ नि त्यो गीत होइन।
छ धेरैले मन पनि पराए, 7 लाखले भ्युज हेर्नु भएको छ।
मन पनि पराउनु भयो, भ्युज भयो
त्यो गीत हामीले दाङमै सुटिङ गरेका थियौँ, हामीले मेरो डाइरेक्सनमा भएको गीत।
दाङमै सुटिङ। हजुरले चाहिँ होइन कन्टेन्ट बनाएर राख्नु हुँदैन भाइ, भिडियो बनाऊँ भन्नुभयो, हजुरले बनाउनु भयो, बनाइदिनु भयो, भ्युज राम्रो गयो होइन। त्यस्तै बनमारा काँडा हुन्छ, बनमारा तर
धेरै प्रकारका बनमाडा हुन्छन्।
बनमारा कति प्रजातिको हुन्छ भन्ने मात्रै छ त्यसमा होइन, तर खोज्नु पर्यो। हाम्रो जुन तपाईँको बनमारा मैले चाहिँ कस्तो दाइ भनेपछि मैले बनमाराको बारेमा गीत लेखेँ होइन, यो गीतलाई चाहिँ तीज गीत बनाउनु पर्छ, बनमाराको काँडाको बारेमा गीत बनाउनु पर्छ, किन हामी बनमारा काँडा काटेर दाउरा बाल्ने मान्छे यहीँ दाङमा बस्यो यहीँ होइन, हामी रोल्पामा जन्मियौँ, दाङमा बस्न 12-13 वर्ष भयो होइन, हाम्रै रोल्पाको पनि तल्लो भेगमा त यो बनमारा काँडा हुन्छ होइन। हाम्रा बाजेहरूले हाम्रा बाउहरूले दाउरा काटेर बालेको चिजलाई अनि मैले बनमाराको काँडाको बारेमा चाहिँ यसलाई चाहिँ तीज गीत बनाउनुपर्छ भनेर थिम बनाएर गीत लेखेँ। लेखिसकेपछि गीत लगेर गाउने क्रममा शान्ति श्री दिदीले पनि बनमारा काँडा हुन्छ र भाइ भनेर सोध्नुभयो।
भन्नुभयो।
उहाँलाई पनि थाहा रहेनछ कि बनमारा कति प्रकारका हुन्छन् भन्ने कुराहरू। दिदीले अनि होइन हुन्छ दिदी, उता रोल्पाको माथिल्लो भेगतिर काँडो भएको बनमारा हुँदैन भनेर मैले त्यसरी चाहिँ सम्झाएर दिदीलाई अनि हामीले गाउने क्रममा गायो गीत।
हुँदैन।
गाइसकेर गीतको भिडियो बन्यो। भिडियो बन्ने क्रममा अनि आधा जतिले बनमारा काँडा हुन्छ भन्नुभयो, आधाले हुन्न भन्नुभयो। अनि जो हाम्रो ग्रुप हुनुहुन्थ्यो पछाडि नानी ग्रुपले पनि धेरैजनाले बनमारा काँडा हुन्न भन्नुभयो। अनि त्यसपछि हुन्न भनेपछि मैले चाहिँ गुगलमा सर्च गरेर हेरेँ होइन, गुगलमा नभेटिया चिज गुगलमा भेटिन्छ भनेको छ कि
भेटिन्छ हो, अहिले भेटिन्छ, अहिले भेटिन्छ।
भेटिन्छ, पहिला भन्दैन अहिले भेटिन्छ। गुगलमा सर्च गरेपछि मैले 5वटा बनमारा भेटेँ। 5वटा बनमारामा एउटा चाहिँ सेतो बनमारा भन्ने खोटाङतिर पूर्वतिर हुँदो रहेछ, जो सेतो फुल्ने बनमारा। त्यसपछि एउटा लहरे बनमारा हुँदो रहेछ। लहरे बनमारा भनेको तपाईँको ठ्याक्क आकाशी बेली जस्तो हुँदो रहेछ है। मैले त्यो देखेको छैन, आज नदेखेको कुरा भन्नु हुँदैन, देखेको छैन। लहरे बनमारा हुँदो रहेछ।
अनि तपाईँको एउटा चाहिँ जुन पाती प्रजातिको बनमारा हुँदो रहेछ, त्यो यहीँ हाम्रो बन्छ, खेतको काल्नातिर हुन्छ, त्यो बारीतिर हुन्छ, घपक ढाकिया हुन्छ, सेतो बुगी फुल जस्तो फुल्छ त्यो बनमारा चाहिँ, त्यसलाई पनि बनमारा भन्दो रहेछ। त्यो बनमारा प्रजातिकै पाती प्रजातिको बनमारा। अर्को कालीमुन्टी, काली झार होइन। अनि माओवादी आएपछि यो झार नेपालमा फैलियो भनेर माओवादी झार पनि भन्छ त्यसलाई, भन्छ प्रायः जसो।
काली झार भन्छन्, माओवादी झार पनि भन्छन्, बनमारा पनि भन्छन्, काला झार पनि भन्छन्।
त्यसलाई चाहिँ प्रायः जसो काले झार प्रायः जसो लेकतिर पाइने र लेकतिर भनेको त्यो बनमारा, त्यसलाई बनमारो भनिँदो रहेछ होइन त। अनि बाँकी भएको जुन हाम्रो काँडो भएको बनमारा हो, त्यो काँडो भएको बनमारा महाभारत पर्वत श्रृङ्खला, त्यसै गरी घाँसे मैदान, त्यसै गरी उपत्यका अनि मध्य पहाडी भेगमा पाइने भनेको काँडे बनमारा।
काँडे बनमारा
हामी पर्यौँ त्यही काँडे बनमारा भएको भेगको मान्छे होइन, आफूलाई थाहा छ होइन।
मान्छे आफूलाई पो थाहा छ।
त्यो भएर यो कस्तो हुँदछ भनेपछि अब काँडे बनमारा हुन्छ, विश्वास गर्नुहोस्। यदि विश्वास गर्नुहुन्न भने गुगलमा गएर सर्च गरेर हेर्नुहोस्, यति खोजेर हेर्नुहोस्, आउनुहोस् यहाँ दाङमा आउनुहोस्, हामी तपाईँले एक भारी दाउरा काटिकन काँडे बनमाराको दाउरा तपाईँ खुवाउँछ।
नभए वनमा खोजेर हेर्नुहोस्, आउनुहोस् यहाँ, हामी देखाइदिन्छौँ, हामी भात पकाएर पनि खुवाउँछौँ। त्यही रमाइलो अवसरमा काँडे अब जुन बनमाराको गीत छ त्यो एक टुक्का चाहिँ सुनौँ अब।
अब वनमा ल मैले त्यो चाहिँ मेल म दुइटै गाउँछु, मेल फिमेल।
त्यही गीत।
हे सबलाई मिठो हुन्छ पाकेको फल खाँदा, काँडो बिज्यो मलाई दाउरा काट्न जाँदा, बनमाराको काँडा सबलाई मिठो हुन्छ पाकेको फल खाँदा, काँडो बिज्यो मलाई दाउरा काट्न जाँदा, बनमाराको काँडा, बनमाराको काँडाले माइतीको गाउँ छेक्यो डाँडाले, च्वासै पार्यो काँडाले मायाको गाउँ छेक्यो डाँडा, हा च्वासै पार्यो काँडाले मायाको गाउँ छेक्यो डाँडाले।
बनमाराको काँडा, बनमाराको काँडाले मायाको गाउँ छेक्यो डाँडाले।
यो चाहिँ केटीको, केटीको।
केटाको शब्द, ए केटीको
अनि अब केटाले के भन्छ त?
भन्छ भन्दाखेरि
अब केटीले त भन्यो प्रत्युत्तर त दिनु पर्यो, केटाले दिनु पर्यो।
दिनु पर्यो, त्यो चाहियो हो।
गीत त केटीको, गीत त केटीले उठायो होइन। अब केटाले के भन्छ भनेपछि हे काँडो बिजो भन्छौ कागा थ्यौ र हिजो, अल्ली ओर आउ त कुन खुट्टामा बिजो, बनमाराको काँडा, बनमाराको काँडाले मायाको गाउँ छेक्यो डाँडाले, काँडो बिजो भन्छौ कागा थ्यौ र हिजो, अल्ली ओर आउ त कुन खुट्टामा बिजो, बनमाराको काँडा, बनमाराको काँडाले मायाको गाउँ छेक्यो डाँडा, हा हा च्वासै पार्यो काँडाले मायाको गाउँ छेक्यो डाँडाले। अब मायाको गाउँ छेक्यो डाँडाले, च्वासै पार्यो काँडाले, मायाको गाउँ छेक्यो डाँडाले।
डाँडाले आहा
अब खुट्टामा काँडो बिजेको छ, नाच्नु परेको छ।
बिर्या पर्या
अनि फेरि मैले शब्द कोरस पनि लेखेको छु कि दाइ, शब्द कोरस पनि हामीले गाएका छौँ।
त्यो एउटा छ
दाहिने खुट्टा उचाली नाच पुतली, दाहिने खुट्टा उचाली नाच पुतली, दाहिने खुट्टा उचाली नाच पुतली, काँडो बिजे बिज्ला त नाच पुतली। स्याबास। हो यसरी
भनेपछि आफै लेख्यो गीत पनि आफै।
गीत आफै लेख्यो बनमाराको काँडाको।
जे होस् राजकुमारभित्र अझै पनि त्यस्ता प्रतिभाहरू अझै बाँकी छन् बाहिरीमा।
मैले लेखेका 28वटा गीत हुन्। 28वटा मध्येमा सुनोगी फलाम, कहाँ पर्छ चाइना, त्यसपछि रोल्पा जाने बाटो, त्यसपछि मरुभूमिको बालुवा, बर्खामासको हिलो, बनमाराको काँडा होइन, 6वटा भयो।
मरुभूमिको बालुवा अब आउँदै होला।
त्यसपछि सुनोकी चाँदी 7वटा, लगभग 7वटा गीत भनेपछि अरू कति आउँदैछन् अब।
अझै पनि तिजपछि आउँदैछन् राजकुमारका गीत ब्याक टु ब्याक सुन्न पाइन्छ अझै।
अनि मुगलानी पनि एकदम राम्रो छ गीत, भर्खर रेकर्डिङ गरेका छौँ, आयो भने एकचोटि फेरि हजुरहरूले सुनिदिनु हुनेछ भन्ने।
के छ त गीत सङ्गीतमा लागेर अहिले हल्का सफलता पाउँदाखेरि आफ्नै युट्युब च्यानलबाट सारा हाम्रो दर्शकलाई देखाउँदाखेरि केही पहिलाको भन्दा खुसी लाग्यो, म पनि ठिकै गरेको छु कलाकारितामा लाएर भन्ने चाहिँ छैन मनमा?
ठिकै छ, जस आफूले लागेको कामहरूमा ठिकै भयो, जस सबैजनाले मन पराइदिनु भयो होइन। अलिकति गीतहरू मेरो कमेडी धारका गीतहरू हुन्छन्, सबैले कमेन्ट जस्तो लेखे पनि जे गरे पनि सबैले इन्जोय त लिनुभएको छ नि त, रमाइलो गर्नु भएको छ, टिकटकहरू बनाउनु भएको छ होइन, रिलहरूतिर होइन, ए यो गीत ठिक छैन भने पनि टिकटक बनाउनु भएको छ, हेरिदिनु भएको छ होइन, रमाइलो गर्नु भएको छ।
लिनु भएको छ, भएको छ,
जिन्दगीमा सबैभन्दा ठुलो कुरा सबभन्दा बाँच्नु र हाँस्नु अनि नाच्नु, यो तिनवटा कुरा चाहिँ मान्छेको जीवनमा चाहिने कुरा होइन, त्यो चाहिँ पाइएको छ।
त्यो भइरहेछ।
त्यही हो दाइ।
के भन्छन् नजिकका मान्छे तपाईँलाई नजिकबाट चिन्नेले चाहिँ के प्रतिक्रिया दिन्छन्?
जे भए पनि गीत सङ्गीत क्षेत्रमा धेरै दुःख गरे मान्छे हो राजकुमार ओलीले होइन। अब पैसाको कारणले कुनै दिनमा होइन अघि पछि त त्यो त अब पैसाले चाहिँ गराउनु रहेछ, यो पैसा बनाउने मान्छे को भेट्न पाएपछि मैले एकचोटि त्योसँग अन्तर्वार्ता गरौँ ल भनेको छु दाइ।
यहाँ नेपालमा छापिन्न पैसा,
मलाई चाहिँ
नेपालभन्दा बाहिर छापिन्छ पैसा।
छाप्ने त त्यो त एउटा कर्मचारी हो छाप्ने, तर यो सुरुमा पैसा भन्ने कसले बनायो, किन बनायो होइन?
पहिला राजाले बनाउँथ्यो, मेरो नाम राजैको हो हुन्छ होइन।
मलाई चाहिँ त्यसरी चाहिँ रिस उठ्यो है।
त्यो एउटा किसिमले जे भएपछि पैसाले चाहिँ यात्रा चाहिँ रोकिनु चाहिँ रोकिँदो रहेनछ, कताबाट म्यानेज चाहिँ हुँदो रहेछ नि। गरेपछि कला हुनुपर्छ, म्यानेज त हुन्छ नि,
म्यानेजमेन्ट चाहिँ हुँदो रहेछ दाइ, तर पैसाले चाहिँ धेरै मान्छेहरूको सपना चाहिँ मारिदिन्छ है।
पैसै चाहियो,
पैसा चाहियो, घरबाट बाहिर निक्ल्यो भने पैसा चाहियो, साँझ सुत्यो बिहान उठ्ने बेला पैसा चाहियो, चुलोमा आगो बल्दै पैसै चाहियो, केही छैन।
गीत सङ्गीत अगाडि बढ्यो भने पैसै चाहियो, पैसा बिना केही छैन।
गीत सङ्गीत मात्रै होइन, कुनै पनि चिजमा पैसा भएन भने कामै छैन।
पैसा कमाउनको लागि के गर्नु पर्ला त, के गर्ने?
दुःख गर्ने, मेहनत गर्ने, सकेको सम्म जिउले साथ, शरीरले साथ दिन्छ भने, दुख बिमारी हुँदैन भने होइन। अब त्यही हो, त्योभन्दा त अरू बाँकी के छ र? हामीले पैसा आफै बनाउन सक्दैनौँ होइन, आरनमा गएर पिटेर पैसा बन्दैन होइन, पात बटारेर पैसा हुँदैन, हुन्छ र?
सक्दैन, हुँदैन भनेपछि मेहनत चाहिँ गर्नु पर्यो।
हुँदैन। मेहनत गर्नु पर्यो, पैसा छ
बाघको खाप्चामा पैसा हुन्छ भन्छन् नि, निकाल्न गाह्रो छ।
तर पैसा फेरि कमाउने भनेर अरूले जे के गरिन कमाएछ त्यो देखिकन फेरि पैसा कमाउनुतिर लाग्ने होइन कि, आफूसँग जे छ त्यसैको सदुपयोग गर्ने भन्छु कि मैले।
अब यति बेला हामी कहाँ पर्छ चाइना गाउँछौँ, किनभने त्यस गीतले हाम्रो टिमले बनाएको गीत, हाम्रो टिमले गरेको
त्यस गीतले हाम्रो टिम डाइरेक्टर हजुरले गर्नुभएको, म चाहिँ जो हाम्रो कहाँ पर्छ चाइना भन्ने गीत लगभग अडियो रेकर्डिङ भएर 5 महिना जति मैले यही मोबाइलमा हालेर राखिरहेको थिएँ।
यही मोबाइलमा
दाइसँग भेट भयो मेरो, दाइसँग त मेरो पहिलेदेखि चिनजानी हो, तर त्यो गीत रेकर्डिङ भइसकेपछि पछि दाइलाई मैले त्यो गीत सुनाएँ, कहाँ पर्छ चाइना भन्ने गीत दाइ मैले रेकर्ड गरेर राखेको छु भनेर अडियो सुनाएँ दाइलाई। सुनाएपछि दाइले के भन्नुभयो मलाई भनेपछि, भाइ यसरी चाहिँ कन्टेन्ट बनाएर राख्नुभन्दा बरु भिडियो बनाएर राखेपछि केही फाइदा हुन्छ कि भन्ने खालको सल्लाह सुझाव दिनुभयो।
हुन्छ।
र दाइले जुन हामीले यही अन्तर्वार्ता दिइरहेछौँ, यही क्यामेराले भिडियो खिचेर कहाँ पर्छ चाइना भन्ने गीतको भिडियो बनाइदिनु भयो मेरो जिरो लेभलको युट्युब च्यानलमा। युट्युब च्यानल राजकुमार ओली युट्युब नामक युट्युब च्यानल खोलेर हामीले त्यो कन्टेन्ट चाहिँ हाम्रो युट्युब च्यानलमा राख्यौँ र सबैजनाले मन पराइदिनु भयो, रुचाइदिनु भयो, भ्युज पनि राम्रै गयो, रिलतिर सबैजनाले टिकटक बनाइदिनु भयो, सबैले इन्जोय लिनुभयो, रमाइलो गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन्छु मैले दाइलाई। दाइ लगायत हेरिदिने टिम, मैले सुर्खेतका भाइहरूलाई पनि मैले सम्झेको छु, जसले त्यति बेला त्यो गीत चल्छ भन्ने कसलाई के थाहा हुन्छ र भाइहरूले मलाई सहयोग गर्न, सपोर्ट गर्नको लागि सुर्खेतबाट आउनुभएको थियो।
सबैको टिमले गर्दाखेरि
सुरेन गिरी, प्रकाश सोनी, त्यसै गरी सुजन भाइ, त्यसै गरी हाम्रो मोडल बहिनीहरू साखिरा सुरक्षा, त्यसै गरी हाम्रो विमला बहिनी, त्यसै गरी हाम्रो सञ्जिता सोल्टिना लगायत सम्पूर्ण हाम्रो धेरै जम्मो टोली टिम छ।
धेरै धेरै टिम छ, भिडियोमा हेर्न सकिन्छ।
त्यसै गरी हाम्रो छायाङ्कनमा हाम्रो रोजन सर हुनुहुन्छ। यति राम्रो भिडियो बनाइदिनु भयो कि जुन कहाँ पर्छ चाइना, त्यो मेरो एउटा जिन्दगीको होइन एउटा माया बाटो खुल्यो, बाटो खुल्यो।
बाटो खुल्यो, बाटो पनि एकदम खुल्यो, गीत सङ्गीतमा चाहिँ खुला जस्तै भएको छ।
जिन्दगीमा मैले सबभन्दा माया गर्ने चिज पनि हो त्यो होइन।
हो,
त्यस कारणले म ल
त्यो गीत एउटा सुनौँ। टुक्का चाहिँ त्यही छोरी
हे मन परेको छ।
एकदम मासु खान्न,
हे मासु खान्न भन्नेले मुटु खाई पहिलो जन्न भन्नेले छोरो पाई, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन भन्नेले मुटु खाई पहिलो जन्न भन्नेले छोरो पाई, कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन।
कहाँ पर्छ चाइना, कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइन, चाइना चाइनाको बजारमा म जान पाइन।
दाइ तपाईँ चाइना जानुभएको छ?
ल म गएको छैन, चाइना अलिक पर पाइ, यतातिर यता हो होइन चाइना।
कहाँ पर्छ चाइना?
त्यो हामीले कहाँ पर्छ चाइना जुन गीत गाएको थियौँ, त्यो गीत अत्याधिक, मैले के भन्छु भने अझ पनि गीत राम्रो छ, प्रतिभा राम्रो छ भनेपछि हामीले ठुलै प्राविधिक खटाएर पनि गर्नुपर्ने रहेनछ होइन, सामान्य कामले पनि गीत हिट भयो।
हजुर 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 भयो, थोरै लगानीमा
हामीले दाङमा एउटै क्यामेराले खिच्या हो, जहाँ लाइट ल्याउन सकेनौँ, मेकअप ल्याउन सकेनौँ, तर पनि हामीले सिम्पल सामान्य प्रविधिमा काम गर्दा पनि दर्शक रुचाउनु, यसलाई हामी खुसी मानिरहेको छु कि मैले पछिल्लो समयमा दर्शकहरूलाई।
केही थिएन। मान्न ताली बजाएर सम्मान गर्छ हामी, जसले माया गरिदिनु भयो हामीले गरेको कामलाई।
अहिले मैले अरू गीत त म सुन्छु नै, तर पनि हाम्रो आफूले कहाँ पर्छ चाइना गरेको गीत जस्तो बसमा गएँ भने बज्छ क्या, बसमा म अस्ति रुकुम जाँदाखेरि पनि बसमा बज्यो, ओहो आनन्द लाग्ने रहेछ क्या आफूलाई चाहिँ काम, ओहो त्यो गर्व लाग्छ।
बच्छ। हजुर आफूले गरेको काम गर्व गर्व।
र यो गीतलाई धेरैले मन पराउनु भएको छ।
हजुर
अझै पनि यस्तै गीतहरू हामीले दाङमा सामान्य प्रविधिमा सुटिङ गरिरहेकै छौँ र त्यसपछि रोल्पा जाने बाटो पनि गऱ्यौँ। अब त्यो गीत पनि एउटा सुन्नु पऱ्यो अहिले। अब रोल्पा जाने पनि सुन्नु पऱ्यो।
रोल्पा जाने बाटो, रोल्पा जाने बाटो कस्तो खालको गीत बनेको थियो, थिम कस्तो खालको थियो भने राप्ती अञ्चलको 5वटा जिल्ला, कर्णाली प्रदेशका दुईवटा जिल्ला, त्यसै गरी लुम्बिनी प्रदेश लगायत सबै जिल्लाहरूलाई समेट्दा मिसाउँदाखेरि 8वटा जिल्लालाई समेटेर बनेको सबैभन्दा टिकटक चाहिँ धेरै चाहिँ प्युठानका मान्छेले बनाइदिनु भएको छ।
गीत छ। ए प्युठान हाम्रो छिमेकी हुन् यतातिर हुन्छ, सबै छिमेकी हुन्।
छिमेकी उहाँकै शब्द थियो त्यो भएर मन परेछ उहाँलाई धेरै होइन। प्युठान जाने बाटैमा दाङ छ, बिर्सी जाने मायाको के काम छ, रोल्पा जाने बाटोमा दाङ छ, बिर्सी जाने माया।
दाङको भालुबाङबाट जान्छ है फेरि, भालुबाङ कतिलाई थाहा छ तपाईँ पूर्व पश्चिमका मान्छेहरूलाई चाहिँ। हामी आज बिल्कुल रमाइलो गर्ने पक्षमा छौँ होइन। त्यो बिल्कुल भन्नुहुन्थ्यो के अरे, अब हाम्रो एकदमै सम्माननीय भनौँ न, अब भालु बाजे बित्नुभयो, दुःखी पनि छौँ, तर पनि बिल्कुल भन्ने शब्द चाहिँ उहाँले गर्दा हिट भयो, जे भयो पनि।
हिट भयो
ल अब त्यो एउटा गीत टुक्का सुन्नु पऱ्यो। ल
ए तल पर्यो दर्पण ढुङ्गा पारियारू खर्क, हे तल पर्यो दर्पण ढुङ्गा पारियारू खर्क, सँगै जाम्ला गाई चराउन पर्ख माया पर्ख, हे रोल्पा जाने बाटैमा दाङ छ, बिर्सी जाने मायाको के काम छ, रोल्पा जाने बाटैमा दाङ छ, बिर्सी जाने मायाको के काम, बिर्सी जाने मायाको के काम छ।
यो गीतलाई हामी अधिकांश दृश्यहरू दाङका दृश्य देखाएका छौँ। कतिले हेर्नुभयो? हामी बस पार्कमा पनि खिच्यौँ, धेरैले भन्नुहुन्छ हामीले त गीत सुटिङ हेरेका थियौँ नि भन्नुहुन्छ होइन?
भन्नुहुन्छ। यो गीतको थिम चाहिँ कसरी बन्यो भन्नुहुन्छ भने म चाहिँ काठमाडौँ थिएँ, गीत मैले काठमाडौँ यो चाहिँ मैले थिएको चाहिँ पहिले लेखेर राखेको पुरा चाहिँ पछि मैले काठमाडौँ हुँदा गरेको हुनाले काठमाडौँबाट नाइट बस चढेर अथवा डे बस जुनै पनि बस गाडीको यात्रा गरेर आउनु पर्दाखेरि सुदूरपश्चिमदेखि लिएर तपाईँको सुर्खेत, दैलेख, जाजरकोट होइन, अब कर्णाली प्रदेश छिर्दाखेरि चाहिँ दाङ हुँदै जानुपर्छ। दाङ देउखुरी हुँदै निक्लिने हो। सुर्खेत जाँदा पनि दाङ छिर्नै पर्छ, रुकुम जाँदा दाङ छिर्नै पर्छ, प्युठान जाँदा दाङ छिर्नै पर्छ। यसरी चाहिँ यो गीत चाहिँ मैले
बनाइयो,
शब्द सङ्कलन गरेँ।
धेरै दर्शकहरूले हामी टिकटकमा पनि देखिरहेका छौँ, धेरैले बनाइराख्नु यस्ता गीतहरू हामीले धेरै राम्रा राम्रा शब्दहरू छन् कि जस्तो हामीले त्यसपछि अब बर्खा मासको हिलो भन्ने बनायौँ फेरि होइन, मासको हिलोले पनि एक किसिमको मार्केट ल्याइरहेको छ।
धेरैले बनाइदिनु भयो। बर्खा कतिले चाहिँ अलिकति असभ्य जस्तो पनि मान्नु भएको छ, अप्ठ्यारो जस्तो पनि मान्नु भएको छ। खास गरी बर्खा मासको हिलो भने केही पनि अप्ठ्यारो छैन यो गीत। बर्खा मासको हिलो, बर्खा मासको हिलो साइली मैना चेर होला भयो गिलो गिलो। बर्खा मासमा चाहे आँगनमा होस् चाहे जुनैसुकै ठाउँमा हिलो नै हुन्छ, पानी पर्ने भएको हुनाले हिलोमा नाचेपछि गिलो हुन्छ, यति मात्र भनेको छ यो गीतले। बाँकी अनर्थ केही पनि छैन, असभ्य पनि छैन, सबैले सभ्य मानेर सुनिदिनु होला। भव्यताको साथ अझ तिजमा बजाएर नाचे पनि हुन्छ यो गीत, नाच्न मिल्छ मजाले।
एक टुक्का फेरि दिउँ यो पनि। यो पनि यसमा
आयो। अब राजकुमार ओलीले गायो, अब हाम्रो जलजला
टिभीमा
आयो। यसरी चाहिँ
जानकारी गराउँछौँ हामी। पश्चिम नेपालबाट हामी बोल्दैछौँ के अरे अहिले
बोल्दैछौँ भन्ने हामीलाई लागिरहेछ।
ल
हे बर्खा मासको हिलो शैली मैना चेर होला भयो गिलो गिलो, हे गाईको बाछो भिर चर्छ चर्दैन मैहम केटो मन पर्छ पर्दैन बर्खा मासको हिलो, बर्खा मासको हिलो शैली मैना चेर होला भयो गिलो गिलो, भिर चर्छ चर्दैन मैहम केटो मन पर्छ पर्दैन बर्खा मासको हिलो हिलो हिलो, बर्खा मासको हिलो शैली मैना चेर होला भयो गिलो गिलो, हे मैना चेर होला भयो गिलो गिलो।
मैले पनि अलिअलि त गाउँछु क्या, म पनि एउटा गायक बन्नुलाई फेरि
गायक बनाउन तपाईँ त झन् गायिकाको भाइ कामना ओली दिदी भनेपछि होइन उहाँको भाइ।
म पनि अलिअलि गाउँछु जस्तो लाग्यो अहिले चाहिँ। यस्तै यस्तै राजकुमारले लेखे यस्तै गाउँछु होला म यस्तो गीत चाहिँ। त्योभन्दा अर्कोवाला गीत छ नि के अरे कर्खा, त्यो चाहिँ म गाउन सक्छु जस्तो लाग्यो।
कर्खा, कर्खा तपाईँले कर्खा गाउनुहुन्छ? कर्खा चाहिँ पक्का गाउनुहुन्छ हजुरले, सारङ्गीवाला
त्यो सारङ्गीवाला त्यो गीत चाहिँ सुनौँ, एकदम सुन्नु कि फलाम। त्यो चाहिँ आज गीतै सुन्ने बढी भन्ने रमाइलो गर्ने कुरो छ।
म चाहिँ खास गरी सारङ्गीको चुट्का होइन, यो चाहिँ सारङ्गीको चुट्का जुन गीत हो यसलाई चाहिँ कर्खा भन्छ। कतिपयले नथाहा पाएर के भन्छ गन्धर्व गीत पनि भन्नुहुँदो रहेछ। पछि मैले गन्धर्व गीत होइन, यसलाई चाहिँ कर्खा भन्छ।
भन्छन्
जस्तो अब कौडा गीत आफ्नो आफ्नो नाम छ नि त होइन, सेलो गीत छ, कौडा सेलो छ, तामाङ सेलो छ, त्यसै गरी सालैजु छ, यो पनि सारङ्गीमा गाउने बिट, यो चाहिँ बिटलाई चाहिँ कर्खा भन्छ भनेर मैले चाहिँ यसरी चाहिँ कर्खा गीतमा चाहिँ मैले प्रायः जस्तो कर्खा गीतहरू मैले बिचबिचमा गाइरहेको हुन्छु।
छ।
कर्खा गीत भनेको यसलाई चाहिँ प्रचार प्रसार जस्तो पनि र एउटा सन्देशमूलक जस्तो पनि मानिन्छ यो गीतलाई। पछि रुचाउनु भयो सुन कि फलाम आफै अभिनय गऱ्यौँ र दिपेन थापा र मैले चाहिँ आवाज दिएर बजारमा यो गीत चाहिँ पहिला सारङ्गी संसारमा गएर भाइरल भएपछि पछि हामीले अफिसियल गीत बनायौँ, सबैजनाले रुचाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धेरैले हेर्नु पनि भयो, रुचाउनु पनि भयो गीत, आफै अभिनय पनि गरेको छु होइन।
अब चाहिँ कर्खा गीत।
अब सुन्ने हो त्यो, अलि दुइटै सुन्ने हो त, अलि के के भन्छ
ए सानो बोका पालिरहेको थियो, ठुलो भयो खसी, खसी बेचे पैसा भयो फिल्म हेरे बालकुनियामा बसी, त्यही बेलामा गुन्डा आयो रेखा थापा कराइन राजेश हमाल आउने बेला कता हराइन हराइन। हे म त गाउँले मान्छे हो बोल्दिन, तिमी बोल म त मन खोल्दिन, सुन हो कि फलाम। म त गाउँले मान्छे हो बोल्दिन, तिमी बोल म त मन खोल्दिन, सुन हो कि फलाम। चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भोनलाम, हे दुई दिनको पिरती भोनलाम।
त एकदम ठिक छ। मलाई त त्यो घैँटा गऱ्याङ गुरुङ भन्नेवाला सुन्न मन लाग्छ है।
हो ए नेपालगञ्ज बजारमा घैँटा गर्याङ गुरुङ, मकै भुटिन थरुनीले खाइयो कर्याङ कुरुङ, वल्लो खेत मसुरिया पल्लो खेत राई, चल्लौ साली बुरान जाई कैसन मजा आए।
गऱ्याङ गुरुङ तरुनीले गऱ्याङ आई
हे गयौ नि चढेर कारमा, तिमीलाई सम्झी रोए म बेकारमा, सुन हो कि फलाम।
म बेकारमा
गयौ नि चढेर कारमा, तिमीलाई सम्झी रोए म बेकारमा, सुन हो कि फलाम। चिनेनौ सुन हो कि फलाम, दुई दिनको पिरती भोनलाम, हे दुई दिनको पिरती भोनलाम।
दुई दिनको पिरती भोनला, दिनको पिरती भोनला। क्या मिठा मिठा गीत छन् क्या,
जे शब्द चाहिँ हुन्, सङ्गीत त अब दर्शकले रुचाइदिनु भयो।
एकदम मिठा मिठा गीत गाउने
शब्द चाहिँ म कर्खा गीतको प्रतियोगिता भए पनि म नेपालमा फर्स्टै आउँछु जस्तो लाग्छ गाँठे। हुन त कर्खा गीत गाउने दाईहरू धेरै दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ, तर पछिल्लो चरणमा जे भए पनि होइन, एउटा पछिल्लो चरणमा हाम्रो यो युवा पुस्ता र्याप गाएर हिँड्ने बेला होइन, एउटा कर्खा गीत गाउनु, कर्खा गीतको संरक्षण गर्नु भनेको पनि आफूले आफूलाई चाहिँ भाग्यमानी ठानिरहेको छु दाइ मैले।
छन्, तर पनि जे होस् राजकुमार ओलीले यति बेला मार्केट खाछ भन्ने बुझ्नु पर्यो।
मार्केट त के खाने,
खान त भातै हो,
अलिअलि चलेको छ र हड्डी हाँसिरहेको छ कि
जे होस् दुःखका कुरा बिर्सिएको छैन ल, धेरै पनि कति गर्ने भन्ने भयो।
दुःख कुरा गर्ने धेरै पनि कति गर्ने भन्ने भयो। अनि अर्को कुरा दुःखका गीतहरू निकाल्ने हो भने फेरि राजकुमार ओलीले अलिक सुहाउने रहन्छ हेर्नुहोस्, किनभने कमेडी चाहियो।
कमेडी चाहियो, मन जले पनि
मन जले पनि आफू रोए पनि अर्कालाई चाहिँ हँसाउनु पर्यो, मैले निकाल्नु पर्यो।
रोए पनि हँसाउनु पर्ने गीत निकाल्नु पर्यो। त्यही भएर दर्शकहरूको माझमा धेरै कुराहरू त हामीले गऱ्यौँ, आज रमाइला कुरा गऱ्यौँ, अलि बेसरीकै दुःखको कुरा पनि भनेलौँ, रङ्ग गारे बेला भन्ने केही छैन।
गरिब
अब दुःख त कति छन् कति
दुःख त कति छन् कति हेर्नुहोस्, अब के गर्ने, सास हुँदासम्म आँस हुने रहेछ। कसैले चाहिँ सन्चै छस् भनी सोध्यो भने बिरामी भए पनि सास, जे सासले चाहिँ साथ दिँदासम्म सन्चै छु भन्नुपर्ने रहेछ। दुःख सुख कुरा त्यति मात्रै हो हेर्नु।
के छ आजभोलि हरियो डलर देख्न पाइरहेको छ युट्युबतिर?
अब यस्तो हो, अब त्यहाँ त्यो धर्म सङ्कटमा मलाई नपार्नु। हरियो डलर त देख्ने त के देख्ने हुन्थ्यो, लगानी अलिअलि त सिस्टम चाहिँ थाहा भयो, लगानी हुन्छ।
ए एकै भए पनि त देख्न त पाइयो, एक डलर आए पनि सिस्टम चाहिँ बस्यो।
युट्युब च्यानलमा गीत राख्दाखेरि लगानी गर्नुपर्छ। जे भए पनि लगानी चाहिँ जसले काम गरे पनि, जसले युट्युब च्यानल चलाउनुहुन्छ होइन, जुन गरेको लगानी फाइदा नभए मात्र गरेको लगानी मात्र उठ्दै पनि हुन्थ्यो भन्ने हुन्छ। बाँकी त अब
अब के छ, कलाकारिताबाट अलि राम्रो भ्युज पायो भने अथवा टिकटक रिलबाट राम्रो भयो भने चाहिँ बाँच्न सकिने आधार चाहिँ भेटिने रहेछ। अब केही आफूले बुझ्दै जाँदाखेरि
गरेपछि हुने रहेछ, गरेपछि हुने रहेछ। कन्टेन्टहरू राम्रो बनाउनु पर्दो रहेछ, रुचाउनु पर्यो होइन।
दर्शकलाई रुचाउनु पर्यो, हेरिनु पर्यो।
एउटाले चाहिँ गरिरहेछ, एउटा गीत चलिरहेछ भने म पनि त्यसै पछि लाग्छु भन्नुभन्दा पनि आफ्नो पन के हो, त्यो आफ्नो पन चाहिँ दिनुपर्ने रहेछ।
आफ्नोपन दियो भने जस कलाकारमा पनि सफल बनिन्छ।
म एकदम कमेडी धारको मान्छे होइन, मैले चाहिँ कमेडी धारको मान्छे भएको हुनाले मैले चाहिँ खास गरी मलाई चाहिँ फाप्ने सुक्ने भनेकै त्यही कमेडी टाइपका गीतहरू होइन, अरूको सेन्टी खालका गीतहरू, सेन्टिमेन्टल गीतहरू बनाउनु कसैले बनायो उसको गीत चल्यो भने मैले पनि सेन्टी बनाएर चल्छ कि भनेर उसको पछाडि लागेँ, म चल्दैन, म डुब्छु फेरि। म समुद्रमा पानी जहाँ डुबेको छ चुर्लुम्मै डुब्छु, म उठ्दैन। त्यो भएर आफूसँग जे छ डुब्छ।
पानी जहाँ डुब्या छ डुब्छ, पानी चाहिँ देखा छैन होला आजसम्म।
किन नदेख्नु, म पानी जहाजमा काम गरिकन आइहाल्छ दाइ, के कुरा गर्नुहुन्छ तपाईँले?
ए ए
पानी जहाजमा काम गरिकन
पानी जहाज कसरी डुब्छ भन्ने कुरो पहिला समुद्र देख्नुपर्छ भन्थे, त्यही भएर सोधे। म चाहिँ गएको छैन है, म टिभीमा देखाएको छु, प्रत्यक्ष म इन्डियाको रेलै चढेको छैन अहिलेसम्म।
टिभीमा त देख्नुभयो होला। मैले त ए म त रेलमा पनि चढिरहेको छु दाइ, एउटै भिसाले म चारवटा देश घुमिन आया मान्छे हो म, एउटा भिसाले, त्यो भाग्यमानीले मात्र पाउँछ।
पाउँछ।
म नेपालबाट दिल्ली गएँ, दिल्लीको एयरपोर्ट पनि देखाएँ मैले, कतार गएँ, आउँदाखेरि बहराइन हुँदै आएँ फेरि। भनेपछि नेपाल, भारत, कतार, बहराइन।
बराइन भनेपछि जे होस् टुरिस्ट पनि बन्यो।
टुरिस्ट भन्दा पनि काम गर्न गएको कि त,
घुम्नु त टुरिस्टै भन्छ क्या, काम गर्ने छुट्टै ठाउँ हो, घुम्ने त टुरिस्टै हो।
काम त मलाई त हामीलाई त के गर्दै उहाँको टिकट उहाँ गराउँदै गराउँदै लग्यो कि बेच्यो कि मान्छेहरूले हामीलाई, त्यसो भएको हो नि त। अनि त्यही मान्छे बेचे हुनाले मैले गीत लेखेको छु नि मरुभूमिमा, त्यो यथार्थ हो।
ठिक छ, एउटा कुरा दुःखको कुरा मरुभूमिको बालु,
नेपालबाट दिल्ली गए, दिल्लीबाट बम्बई, बम्बईमा त मान्छे बेच्ने दलाल रहेछ जम्मै होइन। यसरी चाहिँ त्यो गीतको चाहिँ थिम बनेको।
त्यो पनि सुनिहालौँ अब, त्यसलाई पनि के बाँकी राख्ने।
हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, मर्ने आज हो कि भोलि ग्यास पोल्नको काम छ, हे बाहिर जाँदा घामले खान्छ, भित्र जाँदा कामले, कहिले सुख पाउने होला साइली हामीले। साइली नेपालबाट दिल्ली आए, दिल्लीबाट बम्बई, बम्बई, बम्बईमा त मान्छे बेच्ने दलाल रहेछ जम्मै। साइली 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 म त तिम्रै साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला, मरुभूमिको बालुवाले पोल्यो मेरो पाइला। यो चाहिँ मैले कतारमा बस्दा लेखेको आफ्नो कथा व्यथा भोगाइ सबै गीतमा राजकुमार ओली युट्युब च्यानल गएर मरुभूमिको बालुवा क्लिक गरेर हेर्नुभयो भने राजकुमार ओलीको इन्टरभ्यू हेर्नै नपर्ने गरेर छर्लङ्गै त्यहाँ पनि देखिन्छ।
बस्दाखेरि आफ्नो भोगाई आफ्नो कथा भएदा गीतमा हेर्न सक्छौँ, सर्लङ्गै त्यहाँ पनि देखिन्छ।
तर यो पनि हेर्नु होला नि फेरि।
यो त आज पानीले सगुन गरौँ, पानी पनि परेको छ अलिअलि, यो चाहिँ राम्रो लक्षण भन्छन् नि होइन।
यो राम्रो
हामीलाई चाहिँ अलिअलि भिजाएको छ कि पानीले, त्यो राम्रो लक्षण पनि छ।
यो बर्खा मासको हिलो गीत गाए हुनाले पनि यस्तो भयो
लो यिनीहरूले बर्खामा ठुलो काम गरेका छन्, यिनीहरूलाई चाहिँ अलिअलि रुहालौँ भनेर पानीले पनि स्वागत गरेकै छ।
गरेका छन् भनेर
उहाँका त इन्टरभ्यूहरू अब आज धेरै रेकर्ड भएको छन् र अझ हेर्न बाँकी नै छ, के के बोल्नु भएको छ।
बाँकी नै।
हामीले योभन्दा अघि पनि हामीले जलजला टिभीमा ल्याएकै छौँ, त्यहाँ पनि फेरि फर्केर हेर्न पनि सक्नुहुन्छ।
हजुर सक्नुहुन्छ, त्यहाँ छन्
दुःखका कुरा त्यहाँ छन्, उहाँको परिवारसँगका कुरा छन्, आमासँगका कुरा छन्। ती कुरा आज हामीले विशुद्ध रमाइलो कुराकानी मात्रै गरेका छौँ, जीवनभित्र नहेरेर गीत सङ्गीत मात्रै, कतिवटा गीत आए कतिवटा गीत बजारमा आउनेछन्, यी कुराहरू मात्रै हामीले आएका छौँ र ब्याक टु ब्याक ती गीतहरू आउने बजारमा छन् र यी कुराहरू गर्दा पनि हामीले लामै समय ल्याइसकेका छौँ।
गरेका छन् गीतसँग।
चाहिँ हाम्रो दुई भाइको भेट त भइरहन्छ, अझै गीत पनि गर्न बाँकी नै छ, हामी अझै अरू गीत पनि सहकार्य गरौँला अझै आउँदा दिनहरूमा।
हजुर भइरहन्छ दिनकै, हामी सँगै बाँकी छ।
र लगभग आएका गीतमा 3-4वटा गीत त मैले नै बनायो, 3वटा गीत चाहिँ
मैले एउटा कुरा के भन्न चाहन्छु भने कसै हजुरहरूलाई होइन म्युजिक भिडियोहरू बनाउनु छ, हाम्रो दाङ आएर गर्नु छ अथवा रोल्पातिर गर्नु छ, रुकुमतिर कुनै ठाउँमा गर्नु छ भने त्यस्तो क्वालिटी भन्ने कुरा हुँदैन। क्वालिटी भनेको तपाईँको अडियोमै क्वालिटी हुन्छ, गीत सबैको राम्रो हुन्छ, सबैले राम्रै बनाउने हो, राम्रै काम गर्ने हो। दाङबाट बनाएको भिडियोहरू पनि चल्छन्, चलिराखेका छन्।
चलिरहेछन् भन्ने उदाहरण
हाम्रो वीरेन्द्र ओली दाईसँग सम्पर्क गर्नुहोला।
यहाँहरूले प्रत्यक्ष हेर्नु नै भएको छ। हामीले बनाएका भिडियोहरू, कहाँ पछा चाइनाकै कुरा गरौँ, बर्खा मासको हिलोकै कुरा गरौँ, रोल्पा जाने बाटोकै कुरा गरौँ,
हेर्नु भएको छ हामीले गरेका भिडियोहरू, कामहरू। हजुर हिलो रोल्पा जाने बाटो, रोल्पाको तल्लो भेगको ठाडी भाका, तल्लो भेगको ठाडी भाका होइन फेरि ठाडी भाका भनेपछि हाम्रो रोल्पा पुरै रोल्पा जिल्लाको यो साइली भाका हाम्रो जुन अगाडि छ त्यो जुन हे हापुर खोला सणराना कसरी हो तर्ने माल, नैर माया पर सर्ने नैर माया मर्ने माल।
अब हाम्रो तल्लो भेगमा गाउनु पर्यो भने यसरी गाउँछ यो भाका ठाडी भाकालाई।
यसरी गाउने
माथिल्लो भेगमा गाउनु पर्यो भने हे लै लै बरै नलाउ बरै हापुर खोला सन रन हे कसरी हो तर्ने माल, हे लै लै बरै साइला बरै नैर माया पर सर्ने हे नैर माया मर्ने माला। यसरी चाहिँ तल्लो भेग र माथिल्लो भेग यसरी चाहिँ छुटछुटै भाका गाउने भएको हुनाले मैले चाहिँ तल्लो भेगको ठाडी भाका राखेको, ठाडी भाका रोल्पैको
गाइन्छ माथिल्लो भेगको। फिल्म सुटिङ गर्नलाई पानी पार्नुपर्छ अरे, तर आज हामीलाई प्रत्यक्ष पानी पर्यो।
पर्छ। आज आफै पर्यो, आफै पर्यो।
र अब कुराकानी धेरै पहिला पनि आएका छन्, धेरै आइसकेका पनि छन्, पानी पर्यो, हामी आधै घन्टा भन्दा बढी बोलिसकेका छौँ। आज केही भन्नै पर्ने कुरा केही छैन, मैले चाहिँ यो भन्नै पर्थ्यो अथवा दर्शकहरूलाई केही भन्नै पर्छ भन्ने?
दर्शकहरूले धेरैजनाले गीतहरू रुचाइदिनु भएको छ। दसौली बिन्ती जोडेर राजकुमार ओलीको तर्फबाट फेरि पनि नमस्कार नमन गर्न चाहन्छु। धेरैजनाले टिकटकहरू बनाइदिनु भएको छ। धेरैजना हाम्रो जो एलबी मगर हुनुहुन्छ इन्डियाबाट, राजकुमार ओलीको सिर्जना मर्न दिनु हुँदैन भनेर आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी मेरो गाउँको मेरो बचपनको साथी भीमसेन भण्डारीले पनि नेपाल पुलिसबाट मलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो पाण्डे दाईले आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो नवराज दाई लगायत जसले मलाई आर्थिक र भौतिक रूपमा सहयोग गर्नुभएको छ। राजकुमार ओलीको सिर्जनालाई मर्न दिनुहुन्न, राजकुमार ओलीको सिर्जनालाई बचाइदिइराख्नुपर्छ भन्ने हाम्रो सुनगी फलाम गीतका एरेन्जर याम थापा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँमा ख्वा भन्ने मान्छे धेरै भेटिन्छन्, खा भन्ने मान्छे भेटिन्नन्, तर याम सरले मलाई खाएको छस् कि छैनस्, भोको छ कि के छ, राजकुमार सर आउनुहोस् बस्नुहोस् खानुहोस् भन्ने मलाई भोक प्यासमा सोध्ने मान्छे, आर्थिक रूपमा सहयोग गर्ने मान्छे धेरै गीतहरूमा एरेन्जर गरिदिनु भएको छ। अहिले बनमाराको काँडा पनि एरेन्जर गरिदिनु भयो सरलाई धेरै धेरै धन्यवाद दिन्छु। एलबी सरलाई धन्यवाद दिन चाहन्छु, जसले भाइ तिमीसँग धेरै कुराहरू छ, तिमीसँग भएको सिर्जना मर्न दिनुहुन्न भन्ने राम्रो सल्लाह सुझावहरू दिने शान्ति श्री दिदी, त्यसै गरी हरेक मलाई फेसबुक के भन्छ स्टार्टरदेखि लिएर हरेक मेरा कुराहरूमा के भन्छन् चासो राख्ने, मलाई सम्झाउने हाम्रो अर्जुन सापकोटा सर हुनुहुन्छ लगायत सम्पूर्ण हाम्रो। त्यसै गरी राजकुमारको सिर्जना राम्रो छ, राजकुमारको सिर्जनालाई मर्न दिनुहुन्न भनेर मेरो जो सिर्जनालाई कदर गर्ने, मेरो सिर्जनालाई इज्जत गरिदिने राजकुमार मगर हुनुहुन्छ डाइरेक्टर, हाम्रो बनमारा काँडाको गीतको डाइरेक्टर राजकुमार मगर, उहाँलाई पनि धेरै धेरै सम्झिन र धन्यवाद दिन चाहन्छु। र विशेष गरी धेरै धन्यवाद हजुरलाई दिन चाहन्छु, हजुरसँग गरेको काम
पक्कै पनि हामी पानीमा रुची रुची पनि इन्टरभ्यू गरेका छौँ आज, यो पनि सङ्घर्षै हो।
गरेका छ सङ्घर्ष
त्यो भएको कारणले गर्दाखेरि धेरै कुरा त राजकुमार ओलीको युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ र राजकुमार ओलीको नाम पनि अलिकति यता गरौँ, घुमाउ घुमाउ क्यामेरा हो, यो यति भएपछि भयो आइरहेछ नि, जेन आइरहेछ।
यता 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 हो भयो
हामी डरम मुनि पनि पस्या छौँ,
डरामुनि छौँ हामी, डरामुनि छौँ भन्ने कुरा हामीलाई भन्ने हामीलाई लगाइरहेछ।
लगाइरहेछ, पानीले पनि अलिअलि भिजाइसक्यौँ होइन, धेरै कुरा बर्खामा पहिलोले गर्दा हामीलाई अप्ठ्यारो परेको छ।
भिजाइसक्यो हेर्नुहोस् अनि परेको छ।
त्यही भएर राजकुमार ओलीका गीतहरू हेर्नको लागि राजकुमार युट्युब च्यानलमा जानुहोस्, सम्पूर्ण गीतहरू हेर्नुहोस् र केही कुराहरू तपाईँहरूले दाङमा सुटिङ गर्नुपर्ने छ, तपाईँहरूका प्रतिभा छन् भने हामी कहाँ जोडिनु हुने सक्नुहुनेछ र यहाँहरूको प्रतिभालाई हामी कदर गर्नेछौँ र फेरि फेरि पनि यस्तै कुराकानी लिएर तपाईँको माझमा भने आउनेछौँ। र आज धेरै ठुलो पानी पनि परिसक्यो र आजलाई छुटिन्छौँ, फेरि फेरि पनि हामी विशेष कुराकानी गर्न आउनेछौँ र यहाँले कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब भने गर्न नभुल्नुहोला भन्दै छुटिन्छौँ।
हस् त, धन्यवाद।
नमस्कार।